गणेश कार्की नीति निर्माणमा प्रमुख भएर काम गरेको उम्मेद्वार हो। उनको अनुभव र क्षमता संसदमा चाहिन्छ। त्यसैले मोरङ क्षेत्र नम्बर 3 मा उनले जित्नै पर्छ। रवि लामिछाने। रासोपाका वरिष्ठ नेता बालेन शाहले उदयपुरलाई इन्डोनेसियाको बाली झैँ पर्यटन केन्द्रका रूपमा विकास गर्न सकिने बताएका छन्। इटहरी सभामा उनले बराह क्षेत्रलाई विश्वभर प्रचार गरेर पर्यटक भित्र्याउने योजना सुनाए। धरानको खानेपानी समस्या समाधानका लागि सप्तकोशीबाट लिफ्टिङ प्रणाली मार्फत 5-6 अर्ब बजेटमा पानी ल्याउन सकिने उनको भनाइ छ। साथै किसानका समस्या अन्त्य गर्दै सिँचाइ व्यवस्थापन सुदृढ गर्ने प्रतिबद्धता पनि उनले जनाएका छन्। झापा 5मा म यति भन्छु, यो देशको इतिहासको पाना पल्टिनेछ एक दिन। त्यति बेला तपाईँले गर्वले भन्न सक्नुहुन्छ कि यो इतिहास पल्टनुमा मैले पनि झापा 5बाट मतदान गरेर योगदान गरेको थिएँ। रासोपा अध्यक्ष रवि लामिछाने। जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भन्दै रासोपा सभापति रवि लामिछानेले दिएको अभिव्यक्ति लक्षित निवर्तमान सभामुख देवराज घिमिरेले भने, निर्वाचित भए पनि संसद हुने कानुनी आधार छैन, कुन नैतिकताले मत मागेको। झापा पुगेर रासोपा सभापति रवि लामिछानेले भने, जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ। महावीर पुनले आफूलाई चुनाव खर्चका लागि गाउँले र मतदाताले नै सहयोग गरिरहेको बताएका छन्। गाउँमै डुल्दा हालसम्म करिब 15 लाख रुपियाँ सङ्कलन भइसकेको र सो रकम मतदाताले स्वेच्छाले दिएको उनको भनाइरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्छन्, हामीले भ्रष्टाचारको विरुद्ध सुशासन पक्षमा संसदमा निरन्तर रूपमा आवाज उठायौँ। चुनाव जित्नु हार्नु अलग कुरा हो, तर सुशासनको पक्षमा इमान्दारितापूर्वक उभिन पाउनु मेरो लागि गौरवको विषय हो।